7 महिना राखेको छ। जसले चाहिँ राष्ट्रपति घिसार्छु भने उही गृहमन्त्री बन्यो, जो चाहिँ संसद भवनको अगाडि छतमा चढेको ऋषि थापा त्यही अहिले प्रधानमन्त्रीको स्वकीय बन्यो, होइन?
सकिए।
अरू कसलाई के भन्ने?
यथार्थ छ। निमुखा छ त्यो मान्छे अहिले जेल जानुपर्ने। जेलमा गएर सर हेर्नुहोस् त कति कति धनाढ्य छन्।
जेल तोड्ने राष्ट्रवादको सांसदहरू पनि त जेल जाने होला नि त। 24 गतेको त छानबिन भएको छैन।
त्यहाँ जाने भनेको सबै गरिबका
तपाईँलाई केन्द्रीय सदस्यहरू राष्ट्रसभाको गृह मन्त्रालयमा किन 24 घण्टा तिनीहरू चाहिँ बस्न पाउने, यी आमाहरू बस्न पाउँदैन? गृह मन्त्रालय कसको? कहिले हुन्छ त? कति घण्टा कुराइला बाहिर यी आमा बुवालाई?
दर्शक यति बेला हामी सिंहदरबार परिसरमा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यति बेला यहाँ प्रहरी यहाँ
गृह मन्त्रालयको वेटिङमा बस्नु न, हाम्रै पैसाले भएको वेटिङ त हो त्यो।
प्रहरी
फोन गरेर भन्नु न, मान्छेहरू यहाँनिर कुदिरहेछन् भनेर। राम्रो मुखले फोन पनि नउठाउनु कि नम्बर दिनु, हामी फोन गर्छौँ। कहाँबाट हो पास लिनुपर्ने भन्नु न? सिंहदरबारको पास कहाँबाट लिनुपर्ने हो तपाईँ भन्नु, हामीलाई त्यहीँबाट लिनु। यो भित्र राख ल, ल भन्नु, सिंहदरबारको पास कहाँबाट लिने हो? एउटा कुनै नेपाली नारी लिएर आएको बेला हाम्रो यो लोकतन्त्र यही हो, यसलाई भन्ने लोकतन्त्र? त्यहाँभित्र गएको को को छन् थाहा छ तपाईँलाई? केन्द्रीय सदस्यहरू राष्ट्रसभाको गृह मन्त्रालयमा किन 24 घण्टा तिनीहरू चाहिँ बस्न पाउने, यी आमाहरू बस्न पाउँदैन? गृह मन्त्रालय कसको? कहिले हुन्छ त? कति घण्टा कुराइला बाहिर यी आमा बुवालाई? दुःखमाथि दुःख, जसले पनि जहिले पनि दुखीलाई मात्रै दुःख दिन जानेछ।
होइन, दुःख उहाँहरूलाई पनि छ त,
के पार्टीले सदस्यता लिई भनिरह हो क्या? तपाईँहरूको सबै छोराहरूलाई राष्ट्रसभाको केन्द्रीय सदस्य दिइसकेपछि मात्रै चोखो हुने हो यिनीहरू?
तर जान दिनुहोस्, दुःख त उहाँहरूलाई पनि दुःखै छ, सजिलो त छैन जागिर खान उहाँहरूलाई पनि।
बनाएकै त्यस्तै छ त सरकारले, बनाएकै एकअर्कासँग लडाइदिने बनाए, नेपाली जनतासँग नेपाली जनता लडाइदिने, आफू चुप लगाएर भित्र आलिसानमा हावा खाँदै बस्ने।
बनाएकै त्यस्तै छ, बनाइदिएको छ। अब के हो?
अब त्यही त गरिरहेको छ, गरिरहेको त्यही होइन? बच्चाहरूलाई जेलमा 7 महिना राखेको छ। जसले चाहिँ राष्ट्रपति घिसार्छु भने उही गृहमन्त्री बन्यो, जो चाहिँ संसद भवनको अगाडि छतमा चढेको ऋषि थापा त्यही अहिले प्रधानमन्त्रीको स्वकीय बन्यो, होइन?
सकिए।
अरू कसलाई के भन्ने?
यथार्थ छ। यो भिजुअल यथार्थ छ।
जो अपराधी पापीहरू छ,
सबैले
देखेको छैन,
देशको जनता जलाउँछ, देशलाई जनतालाई मार्छ,
देखेको फिल्म होइन यो।
देखे होइन?
सबैले
तिनीहरू चाहिँ
गृह
देखेको फिल्म होइन यो।
जो सोझा साझा जेलमा छोड्ने यो हुँदैन कदापि पनि।
मन्त्रालय छिर्नुहोस् भनेर रवि लामिछानेले विज्ञप्ति निकाल्यो। त्यो मान्छे नेता छैन अहिले। विज्ञप्ति पार्टीकोबाट विज्ञप्ति गृह मन्त्रालय छिर्नुहोस्, त्यहाँ एउटा फाइल छ, त्यहाँ एउटा क्याबिनेट छ, फाइल निकाल्नुहोस् भनेर त उसले हामीलाई आदेश दिएको हो गृह मन्त्रालय छिर्नलाई।
यो सबैले आँखाले हेरेको फिल्म होइन। सबैले आँखाले देखेको फिल्म हो यो। यो उक्साउने को हो? कसैले चिनेको छैन, सबैले चिनेको छ, भिजुअलमा हेरेको छ, सबैले देखेको छ को हो फटा भन्ने कुरा।
नदेखेको हामीले ज्वाला सङ्ग्रहमा गएको होइन त्यहाँ जेल फोड्नलाई।
तर यी तैचोप मैचोप अब यो सबै सत्ताको अलिमलि सत्ताको साले ढालेमा चलिरहेको।
यहाँ हिँडिरहेको मान्छेलाई यहीँ रोकिनु यहीँ रोकिनु भनेको लाइभ भिडियो देखेको होइन हामीले।
अब यो जो दुखी छ, जो गरिब छ, जो निमुखा छ त्यो मान्छे अहिले जेल जानुपर्ने।
24 गतेको छानबिन भएको छैन, आधी जति सांसद जेल जानेवाला छन्।
जेलमा गएर सर हेर्नुहोस् त कति कति धनाढ्य छन्।
जेल तोड्ने राष्ट्रसभाको सांसदहरू पनि त जेल जाने होला नि त। 24 गतेको त छानबिन भएको छैन, होइन?
त्यहाँ जाने भनेको सबै गरिबका छोराछोरी हुन्।
गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छे बढुवा हुँदैछ। वाउ, हामी नै हो पीडित हुने। उताबाट पुलिसले पीडा खाने, यताबाट।